हेलो गाइज, एनदर डे अनि एनदर ब्लगमा स्वागत छ। सो फर्स्ट अफ अल त सबैजनालाई ह्याप्पी मेरी क्रिसमस होइन। सो आज चाहिँ मेरी क्रिसमस अनि आज चाहिँ कोरियामा चाहिँ रातो बिदा। सो कोरियन भाषामा चाहिँ पालगान नाल भन्छ होइन, अनि नेपाली भाषामा चाहिँ रातो बिदा अथवा अब सरकारी बिदा भनौँ होइन। सो कोरियामा पनि मेरी क्रिसमस मनाउँछ। सो अनि कोरियन सरकारले चाहिँ छुट्टी दिएको हुन्छ आज। सो अनि आज छुट्टी थियो, तर छुट्टी भन्नाले छुट्टी थिएन, छुट्टी दिएको हुन्छ सरकारले, तर काम गर्न मन लाग्यो भने चाहिँ कम्पनीहरूमा काम गर्न मन लाग्यो भने चाहिँ काम गर्न पाइन्छ होइन। सो यो यस्तो दिन चाहिँ काम गर्दा धेरै पनि पैसा कमाइन्छ। सो आज चाहिँ क्रिसमस डेको दिन हाम्रो चाहिँ रातो बिदा थियो, पालगान नाल भन्छ होइन, यो भनेको रातो बिदा। अनि रातो बिदामा चाहिँ तपाईँको आज चाहिँ हाम्रो कम्पनीमा लगभग नर्मली अरू शनिबार आइतबार नभए पनि नर्मली चाहिँ रातो बिदाहरूमा चाहिँ सरकारी बिदाहरूमा चाहिँ काम गराउँछ। सो आज काम गऱ्यो अनि आज काम गरे बापत चाहिँ हामीले आज म 8 घन्टा ओटी गरेँ होइन। 8 घन्टा आज जति पनि घन्टा काम गरिन्छ नि रातो बिदाको दिन त्यो सबै ओटीमा गरिन्छ। सो आज मैले चाहिँ 8 घन्टा गरेँ अनि सो आजको एक दिनको सेलेरी मेरो भनेको लगभग नेपाली 20,000 आयो होला क्या। सो फेरि कसैले पत्ताउनन् कि फेरि यो भन्दाखेरि होइन, पत्ताउँदैनन्, तर म एक्ज्याक्टली बुझाउँछु। कोरियामा 20,000 कमाइ हुन्छ र भन्दा कोही कोहीले फेरि कमेन्ट चाहिँ ए भाइले गफान भन्छन् अनि तर रियालिटी के म बताइदिन्छु है त। आज चाहिँ अब नर्मली आज हाम्रो रातो बिदा होइन, रातो बिदाको दिन चाहिँ नर्मली बिदाको दिन चाहिँ 8 घन्टाको सेलेरी यत्तिकै पाउँछ, 8 घन्टामा 8,000 भयो होइन। अनि आज हामीले 8 घन्टा अब काम नगरे पनि 8 घन्टाको सेलेरी पाउँथ्यौँ होइन, 8,000। तर अब फेरि हामी आज काम गऱ्यौँ नि, काम गर्दाखेरि चाहिँ फेरि के गर्छ भने 1 घन्टाको चाहिँ सेलेरी 1.5ले दिन्छ कि। लाइक अब 8 घन्टामा चाहिँ अब 1 घन्टाको सेलेरी 1,000 छ भने 1 घन्टा ओटी गर्दाखेरि आज 1 घन्टा काम गऱ्यो भने 1,500 हुन्छ नि त। सो त्यसरी नै अनि 8 घन्टामा काम गर्दा 12,000, आज काम गरेर 12,000, अनि काम अब सरकारले तोकेको बिदा थियो नि त, अनि आज काम नगरे पनि दिन पर्थ्यो नि त 8,000। सो 12 8 20, त्यसरी चाहिँ 20,000 पुग्छ होइन। सो आज पनि फाइनली 20,000 पुग्यो, कमाइयो होइन। सो अनि 5 वर्षमा थियो। सो आज काम पनि एकदम चिल। कोरियामा चाहिँ मैले स्पेसली ख्याल गरेको होइन, अरू दिनभन्दा पनि यो सरकारी बिदाहरूको दिन चाहिँ काम धेरै गर्दैनन् क्या कोरियनले भन्नाले अराउँदैन अराउँदैन, आनन्दले रेस्ट टाइप हुन्छ नि, आनन्दले आस्ते आस्ते गर्ने, रेस्ट गर्दै गर्ने हुन्छ क्या। सो त्यही भएर नि मलाई कोरियामा चाहिँ रातो बिदाहरूमा काम गर्न मन लाग्छ थुकुनहरूमा, किन भन्दाखेरि काम पनि धेरै गर्न पर्दैन अनि पैसा पनि डबल त्रिपल पाइन्छ क्या। लगभग अरू दिन 8 घन्टाको 8,000 पाइन्थ्यो भने आज 20,000 कमाइ 8 घन्टै काम गर्दाखेरि। सो त्यस्तो फरक पर्छ होइन। सो त्यही भएर चाहिँ मलाई रातो बिदामा काम गर्न एकदम बवाल रमाइलो लाग्छ क्या, काम धेरै गर्नु पर्दैन। आज हाम्रो फार्ममा नि केही कामै थिएन, आनन्दले बसेछ, टोइलेट गएछ, आएछ, आगो त अब यस्तो कोरियामा फेरि यस्तो जाडो बढ्यो होइन गाइज अहिले। सो -4, 4 हो कि 3 थियो क्या आज पनि होइन। सो त्यही भएर अनि कोरियामा कम्पनीहरूमा चाहिँ हाम्रो कम्पनीमा चाहिँ कस्तो दिएछ भने सायद अरू कम्पनीमा नि हुन्छ भन्दै हुनुहुन्छ दाइहरूले। सो हाम्रो कम्पनी चाहिँ के छ भने प्रत्येक फानमा चाहिँ अब डिपार्ट अनुसार प्रत्येक डिपार्टहरूमा चाहिँ होइन तपाईँको हिटर दिएछ कि होइन, टक्क ताप्ने हिटर। अनि सो हाम्रो फान अगाडि पनि दुइटा छ। सो आज चाहिँ हिटर ताप्दै बस्दै अनि आगो ताप्दै आस्ते आस्ते काम गर्दै। सो चिसो लास्ट हात ठिराइरहेको थियो चिसो, तर पनि काम गर्न परेन धेरै। सो हात सेकाउँदै शरीर सेकाउँदै आनन्दले काम गरेँ। सो त्यही भएर पालगानमा चाहिँ सोही मजा आउँछ। अनि भोक पनि लाग्छ, भर्खरै आएको। कोरियामा फेरि अब काम गरे नगरे नि यो हामीले चाहिँ 12 बजे र 5:30 बजे खाने खाने टाइम हो सधैँ होइन। सो त्यही भएर चाहिँ त्यो टाइममा चाहिँ जहिले काम गरौँ नगरौँ छुट्टीको दिन नि त्यस्तै भोक लागिरहेको हुन्छ कि। सो आज नि भोक लागिरहेछ। अनि भाइ चाहिँ फेरि सुतिरहेछ, भाइको चाहिँ चाँडै छुट्टी भएको थियो। सो हाम्रो चाहिँ 8 घन्टा भएको थियो। अनि जे होस् आजको दिन क्रिसमसको दिन बाहिर त गइएन, कामै गऱ्यो, तर पनि जे होस् पैसा कमाइयो भन्नु पऱ्यो होइन। कोरिया अब पैसा कमाउन आएको मेन फोकस भनेको पैसा हो क्या। काम दिन्छ भने शनिबार आइतबार नि गर्ने हो क्या। जस्तो शनिबार आइतबार काम गऱ्यो भने धेरै गर्नु पर्दैन क्या। जस्तो फेङ्गिल, कोरियामा चाहिँ फेङ्गिल भन्छ अनि छुमाल भन्छ क्या। फेङ्गिल भनेको काम गर्ने दिन 5 दिन हुन्छ, अनि छुमाल भनेको साप्ताहिक बिदा अथवा साप्ताहिक दुईवटा दिन भन्छ, त्यसलाई चाहिँ शनिबार र आइतबार भन्ने। त्यो दिन चाहिँ काम भयो भने पनि धेरै गर्नु पर्दैन। त्यही भएर म चाहिँ काम पाएसम्म दह्रो हानिदिने हो क्या होइन, पैसा कमाउन आएको। सो अझै डबल त्रिपल हुन्छ क्या कमाइ होइन अरू दिन गर्नुभन्दा। सो त्यही भएर चाहिँ आज दह्रो, त्यही भएर चाहिँ पाएसम्म गर्ने भने गरिदिने हो क्या। सोध्छ पाँचजनाले गर्ने सँग गर्ने हो। कहिलेकाहीँ त अब झ्याउ लाग्यो भने चाहिँ होइन गर्ने हो भन्ने हो क्या। त्यस्तो जे होस् पैसा कमाउन आएपछि पैसा कमाउनु पर्छ होइन। तर म नेपालमा हुँदा यस्तो अल्छी थिएँ नि, तर कोरिया आएर चाहिँ पुरै चेन्ज भयो क्या। कोरिया आएर चाहिँ एक वर्ष जति बानी बसाल्न गाह्रो भयो होइन, काम गर्न झ्याउ लाग्ने ओर्ने हुन्थ्यो। अझै पनि बिहान उठ्न त झ्याउ लाग्छ जाडो भएर, तर पनि उठिसकेर मुखसुख धोइसकेपछि कम्पनी गएर काम गर्न चाहिँ त्यस्तो अल्छी लाग्दैन क्या, जे हुन्छ गरिदिने हो भन्ने जस्तो हुन्छ होइन। सो खाना खान, हँ सुतेपछि के हो र फेरि उठ होइन। हाम्रो भाइ लजाबाट भिडियो बनाएर होइन, अहिले फेरि मासु कम हुन्छ तिमीलाई होइन। हाम्रो फेरि त्यो 6जना ग्रुपसँगै पकाउने हो, लास्टमा एक्लै खायो भने थोरै मासु पर्छ क्या, त्यही भएर हेर भाइ जान्छु कि नै?
पछि जान्छु क्या म।
हँ मलाई भोक लाग्छ क्या।
खाउनु छु।
हँ भाइ ल जानु ल। सो दाइले चाहिँ ल दाइले चाहिँ मिठो तरिकाले फेरि के हो फेरि यहाँ
गाउँले ल्याएको हो कि?
तलबाट ल्याएको मासु होइन रे यो त?
गाउँले ल्याएर आएर सब
ए, यो चाहिँ दाइले यता हाम्रो यता पाएको भन्दै थिएँ। यहाँ फेरि के हो आमामा, ए बङ्गुरको मासु यसो छ। ल भात त रहेछ, तरकारी कता छ। भोक लाग्यो क्या लास्टै काम गरेपछि। लोकल कुखुरा रहेछ क्या। सो हाम्रो चाहिँ यो हो आमामा चिकन र आलुको तरकारी। अब ज्याम ज्याम खानुपर्छ। यो चाहिँ आजको खाना चिकन आलु पनि छ है। नेपाली खुर्सानी नेपालबाट आएको है। लास्टै पिरो खान मन लाग्छ आज, खै अमिलो पिरो मागिरहेको शरीरले, सो त्यही भएर चाहिँ खाइदिन्छु गाइज। अब चाहिँ है सुरु गर्छु मैले चाहिँ है त।
Happy Christmas.
अनि आज दाइको रुममा, दाइको रुम फेरि यस्तो आमामा स्ट्यान्डर्ड छ ओए। दाइको त फेरि मान्छे नै फेरि हेन्सी हो कि, हेन्सीको त पारै छुट्टी हुने क्या है फेरि कि कसो?
निन्द्रा लाग्यो।
अब कफी खाँदै मिठो हो फेरि। आमा मान्छे ल दाजु ल मेरी क्रिसमस। अनि दिन जिन्दगी फलोस् फुलोस्, राम्रो हुँदै जाओस्।
पोज त दिनु पर्यो नि।
आज रातो बिदाको दिन मेरी क्रिसमस काम गर्नुभयो, धेरै पैसा कमाउनु भयो आज। सो अब सधैँ रातो बिदाको दिन काम पाउनु होला। यही छ मेरी क्रिसमसको शुभकामना।
ओके, अब के भन्छ हाम्रो बसन्त भाइलाई पनि एकदम फलोस् फुलोस्, एकदम राम्रो होस्, सोचेको आँटेको, अनि के भन्छ अझ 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 राम्रो हुँदै जाओस्।
हस् त
यो साल अझ राम्रो, अर्को साल अझ राम्रो।
अरू
होइन, अनि त्यही हो, एउटा दाइले त्यति नै भन्नु के भन्नु।
तपाईँ त धेरै भन्नु पर्थ्यो, तपाईँ त राम्रो मान्छे, अलिक धेरै भन्नु पऱ्यो नि त यार। तर यार यो त खतरा छ यार।
एक्सपेक्टेसन अलिक बढी नै हो कि खतरा छ के।
यो त खतरा छ यार। घर लान यो त नेपालमा पनि पाइन्छ होला। कति पर्छ हौ नेपालमा? यहाँ कति पर्छ अरे?
85,000 भनेको 8,500।
नेपालमा पनि पर्छ होला यति होइन?
नेपालमा पर्दैन नि त्यो। यो खासै योभन्दा राम्रो राम्रो आउँछ क्या नेपालमा। मैले घरमा
यस्तो दामी छ यार यो दाइको यार। यस्तो एकचोटि उफ्रिनु त दाइ, घचा घचा आउँदा मजा आउँछ। ल मेरी क्रिसमसको शुभकामना। अनि आज कोरियामा चाहिँ रातो बिदाको दिन काम पाउनुभयो, फेरि पनि काम पाउनु होला। अनि पैसा धेरै कमाउनु होला, नेपाल पठाउनु होला। अनि नेपाल अब घर बुटोलमा छ के अरे बुटोल
मैले नि हिजो 20मा 10-20मा 5 लाख पठाएँ।
आज 14।
11, 9 छ कि 50 5 मा घाट लागिहाल्यो।
ठिक छ, केही भएन, आज धेरै पैसा कमाउनु। सुभाष दाइ दाजु
मेरी क्रिसमस।
फलोस् फुलोस् जिन्दगी। कोरियामा रातो बिदाको दिन नि आज काम गर्नुभयो, सधैँ यस्तै रातो बिदामा काम पाउनु होला।
हजुर।
अनि त्यसपछि अरू के भनौँ तपाईँलाई? अरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अब काठमाडौँमा अब भक्तपुरमा नि घर, अब भक्तपुर ट्याक्क चोक्कैमा घर किन्ने फेरि अर्को अब है, अर्को सालसम्म है त। हस् त दाजु। के गर्यो मेरो भाइले? मेरी क्रिसमस के गर्यो?
केही नगर है।
के गर्यो तिम्रो? यहाँ मुख ढाकेर रुममा एक्लै सुत्ने हो भने सुत्ने चाँडो सुत।
के हो क्रिसमस?
मेरी क्रिसमस।
क्रिसमस नभन है, म मान्दैन क्रिसमस क्रिसमस।
होइन, आज र अरू धर्मलाई नराम्रो भन्नुहुन्न। मेरी क्रिसमस, फलोस् फुलोस्। आज रातो बिदाकोमा काम पायो कोरियामा, यस्तै रातो बिदामा सधैँ काम पाएँ। अनि पैसा कहाँ घर बनायो एउटा दुई तल्ले घर, अब चार तल्ले घर बनायो अर्को वर्षसम्म। अनि त्यसपछि अरू बिहे गरे अब अर्को वर्ष। फलोस् फुलोस्। किन आत्तियो र रुम के गर्यो रुममा?
चिसो भएछ कि यतादेखि हावा आउँदैछ।
मेरो रुममेट अब म यहाँ देखेपछि ढाकेर के गर्छ? के गर्छौ आखिर जनता जान्न चाहन्छ, तिमीले मुख ढाकेर के गर्छौ भन।
के गर्दैन।
ए आइफोन देखाएको, 17 देखाएको, आमामा धनी भनेर।
तिमीसँग छ भने तिमीले पनि देखाउनु।
हँ?
आमामा, हेपो मलाई हेपो तिमीले। आमामा, अहिले आएर रुममेटलाई। आमामा, गाह्रो छ, गरिब परेँ म चाहिँ। ए हजुर, दिनु न एउटा आइफोन हो क्या, तिमीसँग दुइटा थियो भने खै देऊ एउटा मलाई त्यसो भए।
मेहनत गर।
ए हजुर, मलाई दिनुहोस् होइन, हजुर दिनुहोस्, एउटा आइफोन दिनुहोस्, म गर्लफ्रेन्डलाई पठाइदिन्छु क्या पछि फेरि। हँ?
नबनाउन भिडियो।
के गर्यो आखिर जनता जान्न चाहन्छ तिमीले के गरेछौ मुख ढाकेर, त्यति मात्र भनिदेऊ।
मेरो बारेमा के जनता जान्न चाहन्छ र? म को हो र? हँ?
जनता जान्न चाहन्छ तिमीलाई सब चिन्यो नि यादव भाइ भन्दै।
यादव भाइ को हो र? म सेलिब्रेटी त होइन।
सेलिब्रेटी हौ नि तिमी त, चेलीबेटी हो नि, सेलिब्रेटी। ल ल, सुत, डिस्टर्ब भयो होला भाइलाई, डिस्टर्ब भयो होला।
डिस्टर्ब।
अब हाम्रो भाइ फेरि खै के गर्छ मुख सोभेर। सो गाइज, आज मेरी क्रिसमस यस्तै भयो, ड्युटी स्युटीबाट आइयो। सो अब चाहिँ भाइ सुत्नु लाग्यो, म पनि भिडियो एडिटिङ गरेर सुत्छु गाइज है त। सो पानी लिन अहिले जाम्ला।
लिन जाऊ, पानी लिन।
सो गाइज, यहाँसम्म भिडियो दिनु त्यसको धन्यवाद। भोलि फेरि अर्को भ्लग अनि एनदर डेको भ्लगमा फेरि भेटौँला। अहिलेको लागि bye guys, love you guys, love you Nepal,